हो, हामी चाहिँ मूलघर जाँदैछौँ आँप खानको लागि। अनि यो चाहिँ मास्टर तिप्पाहरूको घर हो, अनि मास्टर राई भन्छ। अनि यहाँ चाहिँ कोही हुनुहुन्न रहेछ।
समथिङ 3-4 दिन भयो होला भने।
त्यसपछि हाम्रो घर जाने बाटो चाहिँ अर्को पनि छ उताबाट। अनि यो गाउँ डुल्दै डुल्दै जाऊँ न भनेर आज चाहिँ हामी गाउँ हुँदै जाँदैछौँ। अनि यता चाहिँ घरमा चाहिँ कोही हुनुहुन्न रहेछ आज। अनि देख्नु यो सिस्नो हो, यो सिस्नो चाहिँ पकाएर खानुपर्छ, एकदम बवाल मिठो हुन्छ। दुर्ने दुर्ने आएन। अनि यो चाहिँ कर्नेम्पा बाजेको घर हो। पहिला गाउँमा त्यही त हो नि, कर्नेम्पा, अर्जुन एम्पा, मास्टर रामकुमार यस्तो नै भन्छ। अनि यो चाहिँ कर्नेम्पा बाजेको घर हो। उहाँहरू चाहिँ अहिले हुनुहुन्न, उहाँहरू चाहिँ कता बसाइ कता काठमाडौँतिर बस्नुहुन्छ बाजेको घरहरू सबैजना। अनि घरहरू चाहिँ सबै
लाउरेको घर भन्नु न, अनि बेजत लाग्दो हुन्छ नि त, अनि आएर बनाउँछ।
अनि यहाँ यो घर चाहिँ, यो घरको एकजना बाजे चाहिँ लाउरे पनि हुनुहुन्छ, लाउरे लाग्नु भएको छ। अनि त्यही भएर सबैजना बाहिर बाहिरै बस्नुहुन्छ। अनि यो घरमुनि चाहिँ एउटा सुँगुर रहेछ, यो कसको हो सुँगुर थाहा भएन, कसको हो यो भान्जी?
यो मान्छेको।
कसले चारो लाउन आउँछ यहाँनिर? सबै घरहरू हेर्न छोडेर पुरानो भइसकेको रहेछ। यता यो अर्जुन एम्पा बाजेको घर हो। अनि बाजेहरूको चाहिँ यता मासतिर होटेल छ, अनि होटेलतिर बजारतिर बस्नुहुन्छ। यता घरहरू सबै पुरानो भइसकेको छ हाम्रो गाउँमा चाहिँ। सबैजनाहरू प्रायः माथि रोडतिरै बजारतिरै बस्छौँ, कोही बसाइसर कोही कता गइसक्नु भएको छ। अनि यहाँ पनि खासै कोही बस्नुहुन्न, यी घरहरू यस्तो भइसकेको छ। अनि अब यता बाजेहरूको किचन हो क्यारे। अनि उहाँ तल चाहिँ उयो पाथी भाराली भन्छ। अब त्यही त हो नि होइन, गाउँमा यस्तै यस्तै नामहरूले चिनेको हुन्छ, ओल्लो घर पल्लो घर, पल्लो डाँडा ओल्लो डाँडा, अनि के के खोलापारी खोलावारी होइन, मूल घरे के घरे यस्तै यस्तै भनेर चिन्छ क्या गाउँघरमा चाहिँ। अनि त्यही भएर हामी पनि आज चाहिँ मूल घर झर्दैछु। म पनि हाम्रो बाजेको र अङ्कल आन्टीहरू बस्नुहुन्छ मूल घरमा चाहिँ। अनि यस्तो भर्याङहरू। अनि यो चाहिँ के रहेछ हेर्न, यहाँ अब घरहरूमा यसरी कम्पाउन्डले बारेको हुन्छ, यस्तो हुन्छ पहाडतिर चाहिँ, गाउँतिर चाहिँ गेटहरू। तपाईँ यो गेट होइन के हो? हो गेटहरू यस्तो हुन्छ, यसलाई यसरी सार्ने हो, यस्तरी सारेर यस्तोबाट छिरेर जाने। अनिसा राई दारा काट्नु जाँदैछ। अनिसा कठाउँ लडेर आइपुग्ने हो? कठाउँ लडेर आइपुग्छौ तिमी? यहाँ आँप खानु हिँडेको हामी काँचो आँप भए पनि यो रित्तो डोको देखाएर लोदर लाग्ने हो कि के हो? सलमती यता हेर, हाम्रो कान्छी पनि दारा काट्नु जाँदै रहेछ आज चाहिँ। भरे लिनु नबोलाउनु ल मम्मीलाई चाहिँ। हाम्रो मूल घर आइसकेको छौँ। यो मूल घरमा यो आहाल हो। पहिला यो हाम्रो मूल घरमा भैँसी राँगाहरू यस्तो के के पाल्नुहुन्थ्यो। अनि यो यहाँ पौडी पनि खेल्थ्यौँ हामी सानो सानो हुँदाखेरि चाहिँ। अहिले चाहिँ यस्तो भइसकेको छ। यहाँ कोठेबारी छ, कोठेबारीमा आँप बगान, कटहर बगान के के हो। हामी चाहिँ आँप खानु आएको, तर बाजेले देख्नुहुन्छ नि बबाल कराउनुहुन्छ के। बाजे अब पुरानो मान्छे लास्टै चोचा हुनुहुन्छ।
मलाई नै चोरेर लाने, तिमीलाई दुख्ने मलाई दुख्ने।
यता यो टोइलेट सोइलेट, यो टोइलेटमा चाहिँ प्लास्टर गर्नु बाँकी रहेछ। घर धनीहरूलाई भन्नु पर्ला होइन। यो गाई गोठहरू यस्तो। अनि यता नि आँपहरू छ हेर्नु, केराहरू। यो चाहिँ कोकुले अब हाम्रो लागि रोपिदिनु भएको अरे, नातिहरू खान्छ भनेर। म चाहिँ अब मूल घर आइसकेको छु। मूल घरमा खासै कोही हुनुहुन्छ जस्तो लागेन, कोही सबै काममा गइसक्नु भएको जस्तो छ, कता कता खेतीबारीहरू। खोइ कोही हुन्न। यता तल्लोपट्टि यो शीतली भन्छ क्यारे यसलाई चाहिँ। अनि यता यो पाली साली गाउँघरमा पाली, यसलाई के भन्छ, पाली भन्छ कि मतान। यस्तो यहाँ ढिकी सिकीहरू पनि। अनि हाम्रो मूल घर चाहिँ यस्तो छ है गाइजहरू, यस्तो छ मूल घर चाहिँ। खोइ कुकुर पनि ड्युटीमा बसिरहेको रहेछ। हामी चाहिँ यता पनि, यता चाहिँ किचन रहेछ। यो चाहिँ कहिले बनाएको मलाई पनि थाहा थिएन, भर्खरै बनाएको हो क्या अरे। अनि यता पनि यहाँ आँपहरू छ, यस्तरी फलिरहेको छ। यहाँ आँप चाहिँ हामी मिलाएर खानु भनेर आएको, घरमा कोही हुनुहुन्न रहेछ। अब बाजे नभएकै मौकामा खाने हो हामीले टिपेर। बाजे भयो भने त फेरि। यहाँ चाहिँ धारा पानीहरू चाहिँ कन्टिन्यू आइरहेकै हुन्छ यहाँ हाम्रो घरमा चाहिँ। यता यस्तो यो बारीहरू छ होइन, यो चाहिँ बारीहरू छ, यस्तो यस्तो उहाँसम्म बारीहरू छ। यो खास खेत पनि हो, यहाँ धान पनि टन्नै फल्छ।
कुलो छ कि यहाँ, एकलौटी कुलो हो, एकलौटी टाइपको। अनि यस्तो फुलसुलहरू पनि रहेछ टक्क।
देखाइदेऊ न
उहाँ बाजेको घर बारीमा काम गर्नु हुँदै रहेछ। कोको
सरस्वतीको बिहेपछि आएको थियो।
कोकुलाई बोलाउँदैछु आँप माग्नको लागि। टक्क म आँप खानु जाने आज मूलघर भनेको यिनीहरूले हल्ला सुनेर सबजना पछ्याएर आइरहेको छ है। यो आँप खानु पाउँछ कि पाउँदैन, आँप चाहिँ अब पछ्याएर आइ चाहिँ रहेको छ। यता नुहाउनु ठिक पर्दै थियो, त्यो पनि आँपको कुरा सुनेर आइरहेको छ। अब खानु पाइन्छ कि पाइँदैन। यता रामकुमारको छोरा निकेशे यो पनि छ। यो जाँठाले भ्लग बिगार्दिएको बिगार्दिएको गर्छ। अनि यस्तै यो चाहिँ अब धेरै पुरानो भइसक्यो। अनि यसलाई चाहिँ भत्काउनु हुने भन्नुहुँदैछ, भत्काएर अनि यहाँ खुल्ला बनाउनु हुने अरे कि। अनि साँगुरो भयो अरे ठाउँ। अनि यता यो भत्काउनु सुरु गर्नु हुँदै रहेछ। यो ढिकी सिकीको पनि काम छैन। यो पुरानो पुरानो पहिला पुरानो पहिला पहिला मिलसिल नहुँदा यहाँ ढिकीमा गाउँभरिको मान्छेहरू आउँथ्यो ढिकी कुट्नु, यहाँ लाइन लागेर चामल कुटेर धान कुटेर लान्थ्यो। यो पनि भत्काउनु सुरु गर्दै रहेछ। यस्तो मूल घरमा बाख्रा खोरहरू यस्तो यस्तो छ। बाख्राहरू पनि टन्नै पाल्नुहुन्छ बाजेको गोरु। आमामा काम सानो गर्नुहुन्न। यस्तो बाख्रा खोर चाहिँ यस्तो छ हाम्रो मूल घरमा। यस्तो लामो टाइपको छ कि कतिवटा छ बाख्रा, 100-150 नि होला सायद, त्यो चाहिँ थाहा छैन कतिवटा भन्ने कुरा। बा पाँचहरू दुई दुईवटा छ। यहाँ चाहिँ मान्छे बिहानदेखिको यो जाँतोहरू पिन्नु आउँछ। पहिला पहिला चाहिँ, आजभोलि चाहिँ आउँछ आउँदैन थाहा छैन, म पनि खास चाहिँ आउँदिनँ। अनि मूल घर चाहिँ यहाँ देखिहाल्नुभयो तपाईँहरूले, हाम्रो मूल घर चाहिँ कस्तो छ भन्ने कुरा मैले तपाईँहरूलाई देखाइरहेको छु। पहिला चाहिँ यहाँ हाम्रो 3 तला टाइपको घर थियो कि अग्लो, अनि यस्तो काठै काठको ढुङ्गाको गाह्रो भएको माटोको टाइलको छाना, अनि यस्तो त्यो माथि माथि यस्तो काठको ढुकुरहरू बनाएको हुन्थ्यो। हामी कति हेर्थ्यौँ काठको ढुकुरले ठुङ्गे यस्तै बनाएको हुन्थ्यो नि त घर पुरानो पुरानो। अनि हामी यस्तो उकालो फर्केर हेर्थ्यौँ के त्यो साँच्चीको ढुकुर हो कि होइन भनेर सानो सानोमा, अनि कलर गरेर सेम बनाएको हुन्थ्यो। अनि यति अग्लो थियो घर पनि, 3 तला टाइपको घर थियो। अनि त्यो माथिल्लोमा गयो भने चाहिँ कालो हुन्थ्यो, डर लाग्थ्यो जानलाई। अनि यस पहिला घर पनि बबालै थियो, वरिपरि फुलहरू बरन्डाहरू यस्तो टाइपको ठुलो अग्लो। अनि भूकम्प आएर अनि त्यो भत्किने सम्भावना बेसी भयो के, त्यही भएर अनि यसलाई चाहिँ अहिले भत्काएर अनि यस्तो बनाएको छ। यहाँबाट गेट रहेछ। मैले चाहिँ कोकुला आँप मागिसकेँ। अनि बाजे मकैबारी भएकै मौकामा हामी टक्क आँप टिपेर अनि माथि लगेर खाइहाल्ने। अनि यो के हो, घरमा यो बोडीसोडीहरू पनि रोप्नु भएको रहेछ। कताबाट जाने हो गेट, कता कता हो,
बाटो त छैन होला।
कताबाट चढ्ने, यताबाट चढ्दै न जस्तै। यस्तोमा त सर्पहरू पनि हुन्छ कि, लास्ट डर लाग्छ मलाई त। यो चढ्दैछौँ हामी चाहिँ। बाजे आयो भने बाजे आयो भन है केटा हो, केटा हो।
यो चाहिँ पल्लो के हो?
माथिल्लोपट्टिको छ क्या गुल्ले आँप चाहिँ काँचैमा गुल्ले हुन्छ कि त्यो चाहिँ। आँपको बगान हेर्ने, आँपहरू सबै कलमे हो क्या आँपहरू। आमा होइन भने त पल्लो हो, पल्लोको के। हेर्नु है आँपको त किरा त के साह्रो हौ, होइन उयो हो क्या, मलाई पनि थाहा छ नि।
होइन, यो चाहिँ होला। सानो सानो कहाँ कहाँ त?
यस्तो भयो भने गुलियो हुन्छ यो।
अनि भुइँमा त टिप्नु त नसकिने रहेछ, रुखमा चढ्नु त निकेशलाई बोलाउनु त।
ए आँपहरू यस्तो यो हामी चाहिँ पस्नु सकिँदैन के अरे। ए सुनितालाई पस्नु भनेको पस्नु मान्दैन। यो हामी चाहिँ एकदम टिप्ने प्रयास गरिरहेको छौँ। अनि यहाँ पस्नु पनि नसकिने रहेछ खासै। यो भुइँ भुइँको चाहिँ अब यहाँको केटाकेटीहरू टिपेर खाइहाल्छ, नसक्ने नसक्नेको चाहिँ छ होइन, टिपेर खाइदिउँ भनेर आएको। रेसीले अघि आँप चोरेर ल्याउनु है भनेर फकाउँदै थियो, चोरेर हिँडाइसक्यो होला सुबिकीले। रुख चढ्ने मान्छे बोलाइसकेको छौँ हामी यो निकेशलाई। यो चाहिँ अलिक रुख चढ्छ होला, चढ्दा भाइ सुटुक सुटुक्क छोड्दै कान्छी अब।
मलाई झार्छ यो नि।
लग्न नदिने, यो गुलियो हुन्छ काँचोमा पनि।
त्यही त यो त्यही भएर त गुलियो हुन्छ त काँचैमा पनि।
यो ठुलो छ।
अब कमिलाले किन्नु सुरु गर्यो कि
यस यो चाहिँ पस्दैछ रुखमा, हामी चाहिँ मुनिबाट हेरेर बसिरहेको छौँ।
यहाँ म अड्लाउँछु। ल त्यसरी होइन।
ए
अनि चोप आउँछ नि त, त्यही भएर।
ए यसरी यसरी केही हुँदैन चुप। उयो ठुलो छ अर्को के, उयो दुइटा भएकोमा एउटा अलिक ठुलो हेर त।
धेरै हल्ला नगर, बाजेलाई हामीलाई खेदाइदिन्छ। बिस्तारै चोर्नु आएको हो।
ल
बिस्तारै चोरे जस्तो गर न केटाकेटी हो, छ्या तिमीहरू हल्ला गर्छौ।
भ्लग पनि बन्ने होइन।
ल भुइँमा नफेल न, मिठो हुँदैन।
टक्कै हामी चाहिँ आँप टिप्दैछौँ।
म अठ्याउँछु।
टुप्पामा जान केटा, टुप्पामा ठुल्ठुलो रङ्गिँदैछ भन्नुहुँदै थियो कि कोकुले।
कटमेरो कटमेरो भएको भयो भने कस्तो मिठो हुन्छ नि।
चढ्नै सक्दैन है,
अब यसलाई रुख चढाएको छौँ। अब यसो गर्लफ्रेन्डले देख्यो भने मलाई कराउँछ होला। निकै छ। ए यसो गर्लफ्रेन्डले मलाई कहिलेकाहीँ म्यासेज गर्छ अनि म एकदम ठिक छ भनिदिन्छु।
अरू बेइज्जत गर्ने मेरो तरिका भनेको।
सबै कलमे आँप हो, कतिवटा छ हौ। ए नजिक नजिक भएर सबै अँध्यारो। यता फेरि उता हाम्रो घर पछाडि पनि आँपै छ, माथितिर पनि आँपै छ, मुनतिर पनि आँपै, सबै कलमे छ। अनि पछि कोकुले यो पाके यो अब काँचैमा टिप्छ अनि गाउँभरिकोलाई बाँड्नुहुन्छ कोकुले चाहिँ। अनि सबै गाईघरतिर पनि पठाइदिनुहुन्छ। गाईघरतिर पनि छोरा बुहारी नाति नतेना भन्दै हिसाब लगाउँदै बुढाबुढीहरूको माया त्यही त हो।
कति खानु बिहान
अनि टिप दिउँ न एक दुईवटा अझै, कम्ती 8-10 दाना लगौँ न।
10 दाना बनाऊँ, अब 3 दाना अलिक ठुल्ठुलो।
टक्क यस्तो हेर्नु यहाँ मान्छेहरू पस्छ भनेर काँडावाला यस्तो रुख, यो के हो काँडावाला के भन्छ यसलाई? काँडावाला यस्तो रोपेको छ वरिपरि, यहाँ मान्छे नपसोस् भनेर। यही हो काँडे तारको बार भनेको चाहिँ हाम्रो गाउँतिर चाहिँ। हामी चाहिँ आँपसाप लिएर हिँडिसक्यौँ। अब खास चोरेको चाहिँ होइन, कोकोहरूले आँप खानु आऊ भन्नुहुन्छ अनि हामी आउँछौँ। अनि यो के अरे लिएर हिँडिसक्यौँ। अनि बाजेले चाहिँ अनि अलिक पाकेपछि खाऊ भन्नुहुन्छ, अहिले काँचोमा नखाऊ भन्नुहुन्छ अनि कराउनुहुन्छ, त्यही भएर हामीले कराउनुहुन्छ भने हो। अनि घरमा फुलसुल पनि सजाउँदै रहेछ। अनि हेर्नु न यत्रोसम्म छ कि यो पनि सबै कलमी हो, कलमी आँपहरू टन्नै फलेको छ यता भित्रभित्र। अनि उता पछाडि पनि छ, मैले अघि देखाइसकेँ तपाईँहरूलाई। अब हामी चाहिँ घरबाट फर्किसक्यौँ। अब यसलाई माथि लगेर एकै ठाउँमा बाँड्ने कुरा हुँदैन, टक्क एक ठाउँमा बस्ने अनि टक्क तासेर खाने ल।
सुन्दाको घरमा
आउन यता उयो मौसमहरूकोमा। अनि हामी चाहिँ हिँडिसक्यौँ है। अनि यस्तो अघि भन्यो नि यो काँडे तारहरू यसरी बार लाउनुहुन्छ, यस्तो बार लगाएपछि मान्छेहरू कोही पस्दैन नि त। यो अहिले त धेरै यो मरिसकेको रहेछ, के भएर हो नि। हामी चाहिँ लागिसक्यौँ। कसलाई लभ गर्छस् इमा? पुकुलाई लभ गर्छ अरे। अनि पुकुलाई कसले मन पराउँछ अरे?
समीर, अमिर, अनि इस्माइल,
केन्जोहाङ, अनि सनिदे, आमस,
बुनु,
बुनु। पुकु कहाँ बस्छ भन् त? त कहिलेकाहीँ भिडियो कल गर्छस् पुकुसँग? कहिलेकाहीँ भिडियो कलमा पनि बोल्छस् है तिमीहरू? पुकु ज्ञानी छ नि त, अनि त्यही भएर तिमीहरू सबैलाई मनपर्छ होइन, ज्ञानी छ तिमीहरू।
हामीलाई त पहिलामै उसले माया गरेको अनि बानी भएको हामी पनि माया गर्छौँ।
आँप खानु तयार हुनुभयो तपाईँ पनि? गुली आँप भेट्नुभयो तपाईँले? यो थाहा छ?
राम्रो आँप हो है।
हामीले चोरेर ल्याएको नि मूल घरबाट।
ए को आँप हो है। तपाईँलाई कस्तो लाग्छ होइन? राम्रो लाग्छ लाग्दैन हो।
हामी चाहिँ
त्यो चाहिँ म
भोलि भेटौँ ल।
भोलि भेटौँ ल।
किनभने हिजो दुई भएको।
हामी चाहिँ बजार निस्किसक्यौँ तल गाउँबाट।
होइन।
ए हामी चाहिँ पुरा आँप खानु खोजिरहेको छौँ अनि आँप तास्दैछ यहाँनिर है।
भोलि त भ्लग गर्दिनँ भनेर फेरि।
टक्क यहाँ हेर्नु हरियो खोर्सानी टक्क हामी रेडी गरिसकेको छौँ। हेर्नु आँप सबै पाक्न पनि तयार हुँदैछ, त्यही पनि हामी नुन खोर्सानीसँगै खाने होइन केटाकेटी हो।
अलिक इज्जतको पनि सवाल छ है, केटाकेटी होइन।
यहाँ हामीले चाहिँ यत्रो आँप हेर्नु खाइसक्यौँ, अझै पनि खाँदैछ, म चाहिँ पुगिसक्यो।
सातजना आँपमा के यस्तो यत्रो भनिहाल्यो होइन।
अहिले यो बजारको मान्छेलाई हल्ला गरौँ भने यहाँ आँप छोप पनि हुँदैन, त्यही भएर हामीले सुटुक्क लिएर खाएको कि। अहिले हामी सुनाउँदै जानुपर्छ ल सबैजनालाई। आज यहाँ देवीका नाना बालिका भाउजूहरू हुनुपर्ने कि होइन, अनि चाहिँ सुटुक्क लिएर खानु, अनि रेशमले मर्थ्यो होला। अहिले रेशमी आएर कति थर्काउने हो हामीलाई। रेशमले यो बोक्रा मात्रै देखाइदिउँ।